स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बहुसंख्यक नेपालीहरूले मान्ने चाड दशैं तपाई हाम्रो घर आँगनमा भित्रिसकेको छ। तर तपाई जहाँ जहाँ जानुस् महँगीले तपाईको ढाड सेक्छ नै सेक्छ। तपाई दशैंमा बढी उपयोग हुने तरकारी, फलफूल, माछा मासु, लत्ता कपडा जे किन्न जानुहोस् तपाईलाई अचाक्ली मूल्य वृद्धिले सताउनेछ। गत वर्षको दशैंमा भारतको नाकाबन्दीको कारण चर्को मूल्य तिरिएकै थियो, तर यस वर्षको दशैंमा पनि त्यही अनुपातमा मूल्य वृद्धि भएको कारण उपभोक्ताहरू आक्रोशित छन्। गत वर्ष प्रति केजी 360 रुपियाँ रहेको राँगाको मासु अहिले 420 को हाराहारीमा छ। त्यसैगरी गत वर्ष प्रति केजी 300 रहेको कुखुराको मासु अहिले बढेर 360 रुपियाँको हाराहारीमा पुगेको छ। गत वर्ष 800मा रहेको खसीको मासु अहिले बढेर 850देखि 900 रुपियाँसम्म पुगेको छ। मासु मात्र होइन, तरकारी, लत्ता कपडा, दाल चामलमा अचाक्ली मूल्य बढेको तथ्याङ्कले देखाएको छ। गत वर्ष भारतको नाकाबन्दीको कारण अभाव र मूल्य वृद्धिको मार खेपेका नेपालीहरू यस वर्ष पनि मूल्य वृद्धिसँगै दशैंलाई स्वागत गरिरहेका छन् र आजको पावर न्युज मूल्य वृद्धिको मार खेप्दै दशैंको किनमेलमा व्यस्त रहेका नेपालीहरूबारे केन्द्रित छ। बहुसंख्यक नेपालीहरूले मान्ने चाड दशैं हाम्रो घर आँगनमा भित्रिसकेको छ, तर यस पटकको दशैंमा उपभोक्ताले चर्को मूल्य वृद्धिको मार खेप्नु परेको छ। झन ठूला चाड पर्वमा त व्यवसायीहरूले कृत्रिम अभाव नै सिर्जना गरी मूल्य बढाउने कोसिस गर्दछन् र यस वर्ष पनि उपभोक्ताहरूले महँगीको मार खेपिरहेका छन्। आर्थिक वृद्धि दर र महँगी दुईवटा सँगै आउने विषय हुन्। आर्थिक वृद्धि हुँदा व्यक्तिको क्रय शक्ति बढ्छ र वस्तुको माग बढ्न गई त्यसले मूल्यमा पनि असर पार्ने अर्थशास्त्रीय सिद्धान्त छ। तर आर्थिक वृद्धि दर र मूल्य वृद्धि दरको अनुपात मिलेन भने देशको अर्थव्यवस्थामा नकारात्मक असर पार्दछ। गत आर्थिक वर्ष 2072-73 आर्थिक वृद्धि दर 0.77% मात्र रह्यो, जबकि यस वर्ष 6.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। तर यही आर्थिक वर्षमा 9.5%ले मूल्य वृद्धिको आकलन गरिएकोमा त्यो बढेर 9.7% पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यसको अर्थ व्यक्तिको आम्दानी वा क्रय शक्तिमा कमी आउनु भन्नु नै हो। अझ यो त राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्क मात्रै हो, तर त्यसभन्दा पनि निकै बढी महँगीको मार नेपालीहरूले खेप्नु परेको अर्थ क्षेत्रका जानकारहरूले बताएका छन्। गत आर्थिक वर्षमा भारतीय नाकाबन्दीले ठूलो असर गरेकोले आर्थिक वृद्धि र मूल्यबीच व्यापक अन्तर पाइएको छ। आर्थिक वर्ष 2071-72लाई हेर्ने हो भने आर्थिक वृद्धिको लक्ष्य ज्यादै कम मात्रै वृद्धि भएको छ। आर्थिक वर्ष 2071-72मा 6%को आर्थिक वृद्धिको लक्ष्य लिएकोमा जम्मा 2.32% मात्रै सम्भव भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। तर यस आर्थिक वर्षमा 9%ले मूल्य वृद्धि भएको आकलन गरिएकोमा त्यो 8.5%मा सीमित राख्न सकिएको सरकारी तथ्याङ्क छ। यस आर्थिक वर्ष 2073-74मा सरकारले 6.5%को आर्थिक वृद्धिको अपेक्षा गरेको छ। त्यसै गरी यसै आर्थिक वर्षमा मूल्य वृद्धिलाई 7.5%मा सीमित राख्ने सरकारी नीति छ। तर आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा मूल्य वृद्धि बढेर 8.6% पुगेको छ। साउन महिनामा विकास बजेट कम खर्च हुने भएकाले मूल्य वृद्धि अन्य महिनामा भन्दा केही बढी नै हुने भएकाले यसलाई सामान्य विषय भएको बताउँछन् राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पङ्गेनी।
यो साउन महिनामा 8.6% मूल्यवृद्धि भएको छ। सामान्यतया यो चाहिने महिनाहरूमा अलिकति मूल्यवृद्धि हुने अवस्था हो, किनकि साउन महिनामा बर्खामास हुन्छ। बर्खामासको बेलामा आपूर्ति व्यवस्थापन पनि सडक भत्कने, अब पहिरो जाने, घरमा सहज ट्रान्सपोर्टेसन यातायातको व्यवस्था सहज नहुने भएको कारणमा अलिकति चर्को हुने अवस्था चाहिँ सिर्जना गर्छ। र हाम्रो अब के छ भन्दाखेरिमा अरू कुराहरू यथावत रहेमा, अरू कुराहरू यथावत रहेको खण्डमा अर्थव्यवस्था सामान्य रूपमा रहेको रहन्छ भन्ने अनुमानको आधारमा हामीले वर्षभरिमा औसतमा 7.5%को मूल्यवृद्धिको अपेक्षा हामीले गरेका छौँ। र 7.5%को औसत मूल्य वृद्धिको निमित्त सबैभन्दा के हो भने मुलुकको आर्थिक वृद्धि हुनु आवश्यक छ। त मुलुकको आर्थिक वृद्धि 6.5%को दरले हामीले अनुमान गरेका छौँ।
तरकारीमा 20%ले मूल्य वृद्धि। यस आर्थिक वर्षमा सबैभन्दा मूल्य वृद्धि तरकारीमा भएको छ। गत वर्ष यो समयमा उपलब्ध हुने तरकारीको मूल्यभन्दा यस वर्ष 20%ले बढेको हो। केही तरकारीजन्य वस्तुको मूल्य त 50% भन्दा बढी देखिन्छ। गत आर्थिक वर्षमा 40 रुपियाँ प्रति केजी रहेको काउलीको मूल्य अहिले दोब्बर भएर झन्डै 80 रुपियाँको हाराहारीमा छ। त्यसै गरी 30 रुपियाँ प्रति केजी रहेको गोल भेडाको मूल्य अहिले 3 गुणा बढेर 90 रुपियाँ पुगेको छ भने 35 रुपियाँ प्रति केजी रहेको भिन्डीको मूल्य 90 रुपियाँ प्रति केजी छ। र तरकारी दशैं जस्ता चाडपर्वको बेला अरू समयमा भन्दा बढी उपभोग हुन्छ र चर्को मूल्य वृद्धिको मार सहँदै उपभोक्ता तरकारी उपभोग गर्न बाध्य छन्।
यो माइक्रो लेभलमा खाद्यान्न, सागपात, तरकारीहरू, दालमै सबभन्दा बढ्ता मूल्य वृद्धि भएका हुन्। 18, 19, 20%सम्म पनि मूल्य वृद्धि भएको अवस्था छ।
मासुमा 15%ले मूल्य बढ्यो। दशैंमा अत्यधिक प्रयोग हुने खाद्य वस्तु हो मासु। मासुमा यस वर्ष करिब 15%ले मूल्य वृद्धि भएको छ। गत वर्ष प्रति केजी 360 रुपियाँ रहेको राँगाको मासु अहिले 420 रुपियाँको हाराहारीमा छ। त्यसै गरी प्रति केजी 300 रहेको कुखुराको मासु अहिले बढेर 360 रुपियाँको हाराहारीमा छ। त्यसै गरी गत वर्ष 800को हाराहारीमा रहेको खसीको मासु बढेर अहिले 850 देखि 900 रुपियाँसम्म पुगेको छ र यो 15%को हाराहारीको मूल्य वृद्धि हो।
त्यो वृद्धिको दर चाहिँ ज्यादै उच्च भनेको तरकारीमा र मासुमा छ। ती भनेका चाहिँ के भने मान्छेको आय स्तर बढ्दै गएपछि बढी मात्रामा खपत हुने सामान हुन्। आय स्तर घट्दाखेरि मान्छेले तरकारी पनि घटाउँछ, मासु पनि उपभोग कम गर्छ। मासु र तरकारी अलग्गाइदिने भने अरूमा भएको वृद्धि दर चाहिँ सामान्य खालको छ।
10%ले कपडा महँगियो। दशैंमा किन्नै पर्ने बाध्यता जस्तो बनेको लत्ता कपडा गत वर्षभन्दा 10 देखि 15%ले मूल्य वृद्धि भएको छ। चिनिया बजारमा करिब 5%ले मूल्य वृद्धि भएको कपडा नेपाली बजारमा आइपुग्दा 15%ले मूल्य वृद्धि भएको व्यापारीको भनाइ छ।
लगभग 3%देखि 5%को हाराहारीमा वृद्धि भयो चाइनामा। अनि यहाँ चाहिँ अब बार्गेनिङ हुन्छ, बार्गेनिङ हिसाबले माथि धेरै भन्छन्, कस्टमरले नै बार्गेनिङ गर्छ नि त। बार्गेनिङ गरिसकेपछि मान्छेले हाई साउले नै बढाउँछन्, बढाएपछि मिड पोइन्टमा जान्छ, फेरि मिडियममा आउँछ। चाइनाले 5% बढ्दाखेरि यहाँसम्म आउँदाखेरि कन्ज्युमरसँग 10% स्वाभाविकै हो बढ्ने। त्यो तेलको भाउ त घटेको छ, तेलको भाउ घट्दाखेरि पनि अब कहीँ जाने पहिरो जाने कहीँ के हुने गर्दाखेरि एयरबाट आउँदाखेरि एयर कार्गोहरूबाट आउँदाखेरि त्यो सामान केही स्वाभाविक बढ्ने कुरा हो।
कम्तीमा पनि दशैंका लागि नयाँ लुगा लगाउने हाम्रो परम्परा छ र लत्ता कपडा किन्न गएका उपभोक्ताहरू मूल्य वृद्धिको मार सहनु परेको बताउँछन्। सरकारी तथ्याङ्क अनुसार 15% भने पनि लत्ता कपडामा 30% भन्दा बढीले मूल्य वृद्धि भएको उपभोक्ताहरूको गुनासो छ।
गत वर्ष र यो सालको चाहिँ अलिकति डिफ्रेन्स छ, किनभने महँगी चाहिँ होइन, महँगी अलिकति बढी नै छ, किनभने यो अलिकति यो हाम्रो चाहिँ गरिब भन्नु होइन के भन्नु है, त्यही भएर अलिकति फरक डिफ्रेन्स छ, महँगीहरू चाहिँ अलिकति फरक छ। गत वर्षमा समथिङ 2000मा किनेको सामान अहिले 3000 होइन, समथिङ 3000 3500 त्यस्तै त्यति जस्तो लाग्यो मलाई चाहिँ है।
त्यति धेरै महँगी छ।
नेपाल सरकारले ध्यान दिनु पर्यो। हामी अब यस्तो सर्वसाधारणलाई मुस्किल छ होइन। पोहोर साल पनि नाकाबन्दी भने महँगाइ बढ्यो, जनताकै ढाड भाँचियो। यसपालि केले बन्द भयो र के को त्यो यसपालि डिजेल पनि छ, नाका पनि खुल्ला छ, किन यस्तो महँगाइ भएको? यो त जनतालाई साह्रै नै मार्का पर्यो नि त होइन।
आयातमुखी भएपछि स्वतः ढुवानी भएर आएको वस्तु महँगो नै हुन्छ। त्यही भएर मैले देखाउँछु आपूर्ति व्यवस्थापन र उत्पादनको कमीको कारणले महँगी बढ्ने हो। जस्तो ढुवानी हुँदै आएको वस्तु कस्ट अफ प्राइस लागत मूल्य बढ्छ, अनि यहाँ आउँदा ग्राहकले भार पर्छ, बिचौलियाले फाइदा लिन्छ। मेन कुरो सुरु कुरो चाहिँ त्यति नै हो।
नियन्त्रण गर्नुभन्दा नियन्त्रणभन्दा बाहिरै छ बजार चाहिँ।
महँगी जति ठोकिदिन्छ त्यही हिसाबमा मान्छेहरू बेचिरहेछ। के गरौँ हामीहरू त, हामीहरू जस्तोमा बेचिन्छ त्यस्तोमा लिन्छौँ। अब सरकारलाई कम गर्नु पर्यो नि, कन्सेसन दिनु पर्यो, त्यो दिँदैन, के गर्ने।
खाद्यान्नमा 3%ले मूल्य बढ्यो। दशैंमा अत्यधिक उपयोग हुने दाल, चामल, गेडागुडी आदि खाद्य पदार्थमा यस वर्ष 2 देखि 5% मूल्यवृद्धि भएको छ। गत वर्ष भारतको नाकाबन्दीको कारण चर्को मूल्यवृद्धि भएकाले यस वर्ष कतिपय खाद्यान्नको मूल्य घटेको छ। तर आर्थिक वर्ष 2071-72 को मूल्यलाई हेर्ने हो भने दैनिक उपभोग्य खाद्य पदार्थमा करिब 20% मूल्यवृद्धि भएको छ र उपभोक्ताहरू महँगीको मार सहँदै दशैंलाई स्वागत गरिरहेका छन्। उनीहरूले महँगी थेग्नै नसक्ने भएको तर्क गरेका छन्।
दशैंमा अब एकदम महँगी छ। अब सरकारले अब सस्तो मूल्यमा सामान बिक्री गराउने भन्थ्यो, अब ल्याएर बिक्री गराएको छैन। अब जनताहरू सबैजनालाई अब महँगी छ होइन, अरू अरू के हुनु अरू त।
महँगी नियन्त्रण गर्नु पर्यो, महँगी कालोबजारी भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। महँगीलाई चाहिँ यसरी प्रोत्साहन दिनु भएन। अहिले महँगी नियन्त्रण गर्न सकेको छैन सरकार। सरकार लाचारी भएर बसिरहेछ। जनताहरू के अरे महँगीको मारमा परिरहेका छन्, तैपनि सरकार लाचारी भएर मुखदर्शक भएर बसिरहेको छ। यसलाई महँगी नियन्त्रण गर्नु पर्यो भन्न चाहन्छु।
महँगी बढेको छ, तर अनुगमन पछिल्लो समय त गरेको छ, तर तापनि त्यसको कार्यान्वयन नहुँदाखेरि चाहिँ दुःख लाग्छ। अनुगमन चाहिँ भएकै छ होइन, पछिल्लो समय सरकार पनि सक्रियता भएको छ, तर त्यसको पूर्ण कार्यान्वयन चाहिँ भएको आम जनताहरूले अनुभूति चाहिँ गर्न पाएकै छैन।
यद्यपि सरकारी अधिकारीहरू भने महँगी नियन्त्रणमा लागि परेको बताउँछन्। देख्नलाई सरकारी निकायले अनुगमन गरे जस्तो देखिन्छ पनि, तर त्यसले महँगी र बजार अराजकतालाई नियन्त्रण गर्न नसकेको उपभोक्ताहरूको आरोप छ। दर्शकवृन्द, दैनिक जसो सरकारी अधिकारीहरू बजार अनुगमन गर्न निस्किनै रहेका छन् र भइ नै रहेको छ अनुगमन। तर यी अनुगमनहरू हेर्दा लाग्दछ कतै प्रहसन भइरहेको छ। अनुगमनमा जाने एक अधिकृतलाई सरकारले दैनिक 450 रुपियाँ भत्ता पनि दिन्छ, तर त्यसरी रकम खर्च गरेर गरिएको अनुगमनले न त मूल्यवृद्धि नियन्त्रण गर्न सकेको छ, न त बजारको अराजकतालाई नै नियन्त्रणमा राखेको छ। बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी अचाक्ली मूल्यवृद्धिले गरेको असरप्रति केन्द्रित छौँ। जे किन्न गयो त्यही मूल्यवृद्धिको मार खेप्न आम उपभोक्ताहरू बाध्य छन् र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
दशैंको सम्मुखमा महँगीले आकाश छेड्नै लाग्दा यसको कारणबारे पनि बुझ्न आवश्यक छ। नेपालको आर्थिक वृद्धिदरमा रेमिटेन्सको भूमिका महत्त्वपूर्ण छ। देशको कुल आम्दानीको करिब 40% रकम रेमिटेन्सबाट प्राप्त हुने गरेको छ। तर देशमा झन्डै 6 खर्बको सामान विदेशबाट आयात हुने भएकाले निर्यात र रेमिटेन्स भन्दा बढी रकम आयातमा खर्च हुँदा यसले शोधान्तरमा घाटा बेहोर्दै आएको छ। सामान्य अर्थमा आर्थिक वृद्धि भनेको गत वर्ष कुनै व्यक्तिको मासिक आम्दानी 10,000 थियो भने यस वर्ष त्यसमा वृद्धि हुनु हो। यदि यस वर्ष त्यो व्यक्तिको मासिक आम्दानी 10,500 पुग्यो भने उसको आर्थिक वृद्धि दर 5% हो। त्यसैगरी गत वर्ष 100 रुपियाँमा किनेको कुनै पनि वस्तु अहिले 110 पुगेको छ भने त्यसको मूल्यवृद्धि 10% हो।
सरल भाषामा भन्ने हो भने गत वर्ष मेरो 100 रुपियाँ आम्दानी थियो, यसपालि मेरो आम्दानी बढेर 110 भयो भने 10%ले मेरो वृद्धि भयो भन्नु पर्यो। आम्दानी वृद्धि सबै नेपालीको बढेको आम्दानी जोडेर नै राष्ट्रिय उत्पादन बन्ने हो। यदि मेरो गत वर्ष मैले 100 रुपियाँ किनेर आएको सामान 110मा यसपालि किन्नुपर्ने भयो भने 10 रुपियाँले मूल्यवृद्धि भयो भन्नाले मैले अब गत वर्षसम्ममा 100 रुपियाँ किनेको सामान मेरो आम्दानी 100 रुपियाँ नै छ भने अहिले त मैले गत वर्ष बराबरको परिणाम किन्नको निमित्त मेरो आम्दानीले पुग्दैन। अर्थात् मैले गत वर्ष जति सामान 90 रुपियाँमा किन्थेँ त्यति सामान अहिले 100 रुपियाँमा किन्नुपर्ने हुन्छ भन्नाले महँगो भयो।
यद्यपि राज्यको आर्थिक वृद्धि दर उत्पादनसँग जोडिने गरेको छ भने मूल्यवृद्धि वस्तुको उपलब्धता र क्रय शक्तिमा निर्भर रहन्छ। 4 वा 5% मूल्यवृद्धि सामान्य मूल्यवृद्धि हो भने देशको विकासको लागि पनि त्यो आवश्यक छ। महँगीको एउटा प्रमुख कारण व्यक्तिको आम्दानी पनि हो। 4 वा 5% महँगीलाई सामान्य रूपमा लिनुपर्ने अर्थ र बजार मामिलाका जानकारहरू बताउँछन्। मूल्यवृद्धि भएन भने आर्थिक वृद्धि दर पनि सम्भव नहुने भएकाले एक हिसाबमा यो स्वाभाविक नै हो। जब व्यक्तिको आम्दानी बढ्छ तब उसले वस्तु किन्न सक्छ र वस्तुको माग बढ्दै गएपछि त्यसको मूल्य पनि वृद्धि हुने हो।
वस्तुको मूल्यमा वृद्धि हुनुको कारण कर्मचारीहरूको तलब वृद्धि पनि रहेको कतिपयको बुझाइ छ। यस वर्ष सरकारी कर्मचारीहरूको तलबमा करिब 25%ले वृद्धि भएको छ भने व्यक्तिको ज्यालामा पनि करिब 26%ले वृद्धि भएको छ। यस वर्ष विकास बजेट पनि पहिलो महिनादेखि नै खर्च हुन थालेकाले राजनीतिक अस्थिरता नरहे सरकारले राखेको 6.5%को लक्ष्यको नजिक पुग्ने विश्लेषण गरिएको छ।
व्यक्तिहरूको ज्याला बढेन भने क्रय शक्ति त्यसले घट्छ, त्यसले मानिसहरू गरिबीको रेखामुनि जान्छन्। तर स्थिति के छ भने यसपालि ज्याला उच्च दरले बढ्यो, मूल्यवृद्धिको दरभन्दा ज्याला दर चाहिँ उच्च दरले बढ्यो। सरदर अहिले करिब करिब 26%ले ज्याला दर चाहिँ बढेको छ। नेपाल सरकारको त सोलो सबै 25%ले बढ्यो, बजारको सबैतिरको हेर्दाखेरि चाहिँ सरदरमा 26% देखिन्छ। अब ज्याला दर चाहिँ उच्च दरले बढ्यो, मूल्यवृद्धि चाहिँ 8.5%को हाराहारीमा रहेको।
नेपालमा हुने मूल्यवृद्धिको करिब 60% कारण भारतमा हुने मूल्यवृद्धि नै हो। त्यसकारण भारतमा जति बढी मूल्यवृद्धि हुन्छ त्यसले नेपालमा पनि प्रभाव पार्छ। तर कल कारखाना र उद्योग धन्दा सहज रूपले चल्ने र बन्द हडताल नहुने हो भने सरकारले आकलन गरे भन्दा पनि कम मूल्यवृद्धि हुने गर्छ। नेपालमा मूल्यवृद्धि हुनुको अर्को प्रमुख कारण बैंक तथा वित्तीय संस्थामा हुने तरलता वा उनीहरूको लगानी पनि प्रमुख कारण हो। मानिसहरूले बैंकबाट सहज ढङ्गले ऋण पाएको अवस्थामा व्यक्तिले खर्च गर्ने साधन वा माध्यम पनि बढ्न सक्छ। जब मागभन्दा आपूर्ति कम हुन्छ तब मूल्यमा वृद्धि हुन्छ। सँगसँगै आर्थिक क्रियाकलाप पनि बढी हुने भएपछि त्यस वस्तुको मूल्यमा पनि फरक पर्छ। नेपालको मूल्यवृद्धिको 60% कारक भारत रहे पनि नेपालमा भने अहिले करिब 6%को मूल्यवृद्धि छ। तर उनीहरूको आर्थिक वृद्धि दर 7% भन्दा बढी छ, जबकि नेपालको आर्थिक वृद्धिको लक्ष्य 6.5% छ भने मूल्यवृद्धिको आकलन 7.5% गरिएको छ। यसको अर्थ व्यक्ति वा राज्यको आम्दानी भन्दा बढी खर्च हुनु हो र जनता झन्झन गरिब बन्दै जानु हो, जसको मार नेपालीलाई चाडपर्वको बेला झन बेसमारी पर्ने गर्छ। यसरी दशैंको बेला बढ्दै गएको महँगी नियन्त्रणबारे सरकारी निकायबाट पनि प्रयास भइरहेको आपूर्ति मन्त्री दीपक बोहरा बताउँछन्।
7वटा प्रान्तमा उपभोक्ताको कोर्ट गठन गर्ने र कस्तो भने यो 2 महिनामा या 1 महिनामा या 2 महिनामा या 3 महिनामा निर्णय दिनुपर्ने। अहिले के देखिन्छ भने सालौँ साल चल्याएको छ, जनताको पनि विश्वास नहुने, खोइ कहाँ कारबाही गर्नुभयो, कारबाही भइ पनि रहेछ, कहाँ कारबाही 2 वर्ष ला 3 वर्ष ला। अब यस्तो उपभोक्ता चाहिँ कोर्टहरू बनाएर 2 महिना 3 महिनामा ट्याकट्याक्टै निर्णय दिने, मिसावट गर्नेलाई कति सजाय ठ्याक्कै गर्ने।
तर मूल्यवृद्धि न्यूनीकरण गर्न र कालोबजारी नियन्त्रण गर्न सरकारी चासो र कार्यक्रम प्रभावकारी हुन सकेको छैन। यदि सरकारी कार्यक्रम प्रभावकारी हुने हो भने यो महँगीको दर केही कम हुन सक्थ्यो।
दर्शकवृन्द, सरकारी अधिकारीहरूको जवाफ छ कि हामी मूल्यवृद्धि र बजार अराजकतालाई नियन्त्रण गर्छौँ। हेर्दा र देख्दा केही भइरहेको छ जस्तो पनि लाग्दछ, तर जहाँ गयो त्यही उपभोक्ताहरू ठगिन बाध्य भएका छन्। अनुगमनहरू पनि भत्ता पचाउन र देखाउनका लागि मात्रै भएको छ। यहाँ दशैंका बेला पाइला पाइलामा उपभोक्ताहरू ठगिरहेका छन् र उनीहरूको आवाज तत्काल सुनवाई होस्। दशैंको बेला बढेको अचाक्ली मूल्य नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्न जरुरी छ। र यति नै आजलाई पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।